नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नो करप्सन स्टप करप्सनको मुभमेन्ट अन्तर्गत, एन्टी करप्सनको मुभमेन्ट अन्तर्गत हामी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, भ्रष्टाचारकै कारणले मुलुक आज थिलथिलो बनेको छ र विभिन्न काण्डहरूका फेरिस्ताहरू बाहिर आउँछन्, समिति गठन हुन्छन् र आरोप प्रत्यारोपको श्रृङ्खला चल्छ र संशय पैदा हुन्छ। तर पछि त्यो प्रक्रिया चाहिँ कतै न कतै गएर लिङ्गरिङ हुन्छ। जस्तो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा 3-4 महिना लगाएर संसदको सार्वजनिक लेखा समितिको उपसमिति, जो राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले अध्ययन अनुसन्धान गरेर पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा अर्बौं घोटाला भएको तथ्य उजागर गरेर बाहिर ल्यायो। त्यहाँ चाहिँ केही व्यक्तिहरूका नाम किटान गरेर उनीहरूका पालामा 14 अर्ब लागतको प्रोजेक्ट बढाएर चाहिँ 32-35 अर्बसम्म पुर्याइसकियो भनेर एउटा प्रतिवेदन तयार पारेर उपसमितिले सार्वजनिक लेखा समितिमा बुझाइसकेको छ। त्यो बुझाउनकै दिन पनि निकै ठुलो लिङ्गरिङ भएको थियो सार्वजनिक लेखा समितिमा। यद्यपि उपसमितिले प्रतिवेदन तयार पार्ने क्रममै समेत केही सांसदहरूले हस्ताक्षर गर्न नमानेको विषय बाहिर आएको थियो। यद्यपि पछि अन्ततोगत्तो विभिन्न प्रेसरका बावजुद चाहिँ ती सांसदले उपसमितिको प्रतिवेदनमा हस्ताक्षर त गरे, तर सार्वजनिक लेखा समितिमा आइसकेको फुल समितिको बैठक अहिलेसम्म पनि बस्न सकेको छैन र त्यो प्रतिवेदनका बारेमा छलफल बहस हुन सकेको छैन। विभिन्न बहानामा त्यो अड्किएको छ एउटा पाटो। त्यसपछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि भइरहेको विमानस्थललाई छोडेर फेरि करिब करिब 400-450 बिघा जमिन विमानस्थलको स्तर उन्नतिका लागि भन्दै किनियो। कसरी किनियो भन्दा पर बिघा 4 लाख 5 लाखका दरले किनियो, बिचौलियाहरूले किने। तर पछि त्यही बिघामा एक बिघामा 20 कट्ठा हुन्छ, पर कट्ठाको सरकारसँग 15 देखि 20 लाख लियो, एक कट्ठा बराबर 15 देखि 20 लाख लियो, तर फुल बिघा 20 कट्ठा चाहिँ 4 देखि 5 लाखमा त्यहाँका स्थानीयहरूसँग किनिएको तथ्यहरू उजागर भएका छन्। भन्दा पर बिघाको रेट 5 लाखमा किनेको पर बिघाको रेट सरकारसँगको रकम जोड्दाखेरि 6 करोड भन्दा बेसीसम्म हुन आएको देखिन्छ। अहिले त्यहाँ भैँसी दौडिरहेको छ, केही दृश्य तपाईँले देख्नुभयो। टेरामक्स घोटाला काण्डमा चाहिँ कङ्ग्रेसका पूर्व मन्त्री सांसद मोहन बस्नेतका विरुद्ध उजुरी दर्ता भएको छ, रिट दर्ता भएको छ, त्यहाँमा अख्तियारले छानबिन गर्दैछ। सँगसँगै सिलसिलेवार रूपमा सञ्चार मन्त्री भएका बखत विभिन्न व्यक्तिहरूले अन्य व्यक्तिको पनि त्यहाँ संलग्नता रहेको कुरा चाहिँ यस अगाडि नै सञ्चार माध्यममा आइसकेको थियो, तर आज मोहन बस्नेतका विरुद्धमा मात्रै दर्ता भएको छ। यद्यपि यसको छानबिन अनुसन्धान भएर तानिने व्यक्तिहरू तानिँदै जालान्। भन्दा भ्रष्टाचारका काण्डहरू फाइलहरू खुल्दै जाने, तर त्यसलाई चाहिँ विवादास्पद बनाएर उल्झनमा ल्याएर त्यसलाई लिङ्गरिङ गर्ने खालको जुन एउटा प्रवृत्ति बढेको छ, त्यसका विरुद्धको दबाव स्वरूप पनि अब सञ्चार माध्यम एग्रेसिभ भएर अगाडि लाग्नुपर्छ भन्ने हेतुले हामीले भ्रष्टाचारका काण्डहरूका विरुद्धमा चाहिँ एकपछि अर्को काण्डका विरुद्धमा निर्मम भएर समीक्षा गरिरहेका छौँ। आज पनि हामी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल हुँदै टेरामक्स हुँदै भैरवा विमानस्थलमा भएको घोटाला काण्ड र साँच्चै सरकारले भ्रष्टहरूलाई कारवाहीको दायरामा ल्याउला, आरोपीहरूलाई कारवाहीको दायरामा ल्याउला, राजनैतिक दल र त्यसमा आबद्ध भएको सदस्यका नाताले उसले उन्मुक्ति पाउने परम्परा अब हट्ला भन्ने विषयमा केन्द्रित रहेर बहस र छलफलका निम्ति नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक पूर्व मन्त्री सांसद मेटमणि चौधरीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
कार्यक्रमको शुभारम्भमा अब हामी पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्डबारे जाउँ, जहाँ चाहिँ बेला बखत गरेर 14 अर्बको प्रोजेक्टलाई चाहिँ आजका दिनसम्म 32-35 अर्बसम्म पुर्याइयो भनेर एउटा सार्वजनिक लेखा समितिको उपसमितिले प्रतिवेदन तयार पारेको छ। समितिको फुल बैठक बस्न सकेको छैन, यद्यपि त्यो फुल बैठक बस्ला र छलफलको क्रममा आउला। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा यति ठुलो घोटाला भएको तथ्य बाहिर आउँदासम्म पनि तपाईँहरू सांसदका हैसियतले, पूर्व मन्त्रीका हैसियतले त्यो अध्ययन गर्नुभयो, त्यो फाइल तपाईँले हेर्नुभयो, त्यहाँ के के भएर रहेछ, कतिको घोटाला भएको रहेछ चौधरीजी सुरुमा?
अनि एउटा सांसदको हैसियतले फेरि म यो करप्सनको विषयमा अलि ध्यान पनि दिन्छु। त्यसैले यो मान्य राजेन्द्र लिङ्गदेन संयोजक रहनुभएको समितिले निकालेको प्रतिवेदन बाहिर आउने बित्तिकै म माननीय प्रेमाले जो हाम्रो सदस्य हुनुहुन्छ उहाँलाई टेलिफोन गरेर त्यसपछि भेट भयो, के हो यो प्रतिवेदन त चाहियो हामीलाई, पार्टीले एउटा धारणा बनाउनुपर्छ भन्ने कुरा गरिसकेपछि उहाँले नै मलाई टोटलै इन्फर्मेसनहरू प्लसमा समितिले पनि समितिसँग पनि माग गरेको।
र त्यो हेर्दा साह्रै डरलाग्दो अवस्था। अब भ्रष्टाचार कसरी हुने रहेछ भन्ने कुरा त्यहीँबाट बुझ्न सकिन्छ। अब 145 मिलियन अमेरिकी डलर त्यो प्रोजेक्ट सम्झौता भएको, तर त्यसलाई तुरुन्तै 215.965 मिलियन अमेरिकी डलर पुर्याउने काम भयो। र केही नगरिकन एकैपटक सम्झौता यतिमा हुन सक्ने रहेछ, 145 मिलियन अमेरिकी डलरमा हुने रहेछ भन्ने सम्झौता बन्न सक्ने रहेछ भन्ने हो हो हो।
14 अर्ब लागतमा बन्न सक्ने विमानस्थल सुरुको एस्टिमेट लागत
तर पनि एकाएक कति पुर्यायो भने 7 करोड 9 लाख 65 हजार अमेरिकी डलर हो त्यसको प्रोजेक्ट बनाउने काम भयो हो।
मोटामोटी 8 करोड नेपाली, 14 र 8 22 अर्बमा गयो।
अब यसलाई टोटल 22मा पुर्याउने काम भएको देखिन्छ। यसरी ब्युरोक्र्याट्सहरू, त्यसपछि पोलिटिसियनहरू कसरी करप्सन गर्ने रहेछन् भन्ने कुरा यो एकदमै यो ताजा उदाहरणको रूपमा यसलाई लिन सकिन्छ।
क्षेत्रीय विमानस्थल पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको त्यसको मापदण्ड हैन, जुन तरिकाले चाहिँ बनाउने भनिएको थियो त्यो मापदण्ड पनि पुरा नगरेको भन्ने उपसमितिको प्रतिवेदन छ। त्यसको खुलासा हामीले नै गरेका थियौँ। यद्यपि कुनै सदस्यबाट प्रतिवेदन पाइसके पछाडि त्यसको चाहिँ हामीले निरन्तर रूपमा फलोअप गऱ्यौँ। अस्ति भर्खरै बुधबार र बिहिबार आएको पानीले चाहिँ विमानस्थल डुबानमा परेछ, जलमग्न भएछ, यत्र तत्र छरपष्ट छ त्यसका भिडियोहरू। विमानस्थलको त्यो भवनै, टर्मिनल भवन नै डुबानमा परेछ। भन्दा अब यसरी एकपछि अर्को गरेर भ्रष्टाचारका काण्ड आउँदै गर्दाखेरि चाहिँ सांसदहरू पनि कानमा तेल हालेर बस्दा रहेछन् क्या मेटमणि सर, यो आवाजै उठ्दैन क्या कतै पनि।
यस्तो हाम्रो समितिको माननीयज्यू प्रेम आलेले बोलेको
प्रेम आलेजीले चाहिँ समितिमा बसेर धेरै अध्ययन अनुसन्धान गरेर उहाँको समितिले बुझायो, राजेन्द्र लिङ्गदेन नेतृत्वको समितिले बुझायो।
होइन, उहाँले बुझाउने
दबाब हेर्नुहोस् त आज के अरे समितिको बैठक बस्न सकेका छैन।
यसो बुझाउने मात्रै होइन, उहाँले एकदम फ्रिक्वेन्टली ओपन छाती निकै ठुलो गराएर बोल्ने आँट समेत गर्नुभएको छ। म उहाँलाई हामीले हाम्रो दलको तर्फबाट त धेरै धेरै धन्यवाद भनेकै नै छौँ। र एउटा समितिको सदस्यले त्यत्रो आँट गर्ने कुरा भनेको निकै ठुलो महत्त्वपूर्ण छ। हाम्रो दृष्टिकोण र हाम्रो समाजवादी पार्टी यो करप्सनको विषयमा कसरी बोल्ने रहेछ भन्ने कुरा उहाँ त एउटा एक्जाम्पल हुनुभयो र हामीले पनि सम्भवतः आज म पनि यो विषयमा बोल्छु, तयारी पनि गरेको छु र सबै माननीयज्यूहरू यस विषयमा
के के भेटाउनु भयो त्यो प्रतिवेदनमा ठ्याक्कै भन्नुहोस् त, कहाँ कहाँ के के भेटाउनु भयो तपाईँले चाहिँ अध्ययन गर्दाखेरि, अनुसन्धान गर्दाखेरि, बुझ्दाखेरि?
सुरुमा त यसको भ्यालुसन एकदमै बढाउने काम भएको छ। त्यसपछि जुन इन्टरनेसनल एयरपोर्टको स्ट्यान्डर्ड हो, त्यो स्ट्यान्डर्ड अनुसार एयरपोर्टको बर्ड साइडबाट ल्यान्डिङ गर्ने र टेकअप गर्ने हो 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 हो, जसको कारणले पछिल्लो जुन यति एयरलाइन्स एक्सिडेन्ट भयो, त्यही कारणले त्यो एक्सिडेन्ट भएको हो।
वान वे ल्यान्डिङ छ क्या त्यत्रो विमानस्थलको चाहिँ, टु वे छैन।
र हिजो मात्रै तपाईँकै टेलिभिजनले सम्भवतः त्यो समाचार डुबानको विषयमा पनि अब त्यो जुन लेभलमा अहिले जमिन छ त्यसलाई हाइटमा पुर्याउनु पर्ने हो, तर त्यो केही पनि हाइटमा नपुर्याइकन जुन पोजिसन छ त्यसैमा त्यो पिच गर्ने काम गरेको छ, जसको कारणले आज डुबान परिरहेको छ।
डुबान। हो हो हो।
यति मात्र होइन, तपाईँ मजाको कुरा त के छ भने जुन बेला जुन नागरिक उड्डयन प्राधिकरण र त्यो चिनिया कम्पनीको बिचमा, सिएमसीको बिचमा सम्झौता भइरहेको थियो, टोटलै प्रोजेक्ट भनेको 22 अरबमा सक्ने प्रोजेक्ट थियो।
सिएमसी। हो।
तर अहिले नागरिक उड्डयन प्राधिकरणले के गरेको छ भने सबै प्रकारका छुटहरू दिने काम गरेको छ। भनेपछि 22 अरबभित्र कम्पनीले प्रोजेक्ट सक्नुपर्ने हो, तर क्यानले के गरेको छ भने टोटलै उसले छुट दिने काम, यसको इक्विपमेन्ट लगायतका सबै चिजमा छुट दिने काम गरेको छ। यसपछि जुन एसी लगायतका जुन फर्निसिङको कामहरू पनि उसले 22 अरबभित्रै टुङ्ग्याउनु पर्ने थियो, तर यसले के गरेको छ, क्यानले के गरेको छ भने त्यो बाहेकको पनि थप पैसा खर्च गरेर फर्निसिङको काम गरेको छ। अझ त्योभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई हाँसो लाग्छ, म आफूलाई पनि चकित परेको छु। जुन कुनै पनि प्रोजेक्ट सुरु हुनुभन्दा अगाडि त्यो प्रोजेक्टको डिपिआर त कम्प्लिट गर्नुपर्छ होइन,
हो हो हो
तर प्रोजेक्टको डिपिआर कम्प्लिट केही नगरिकन यसको सुरुवात भयो। जुन दिन यो फिनिसिङ भयो अनि मात्रै प्रोजेक्टको डिजाइन कम्प्लिट भएको छ। प्रोजेक्ट कम्प्लिट भयो, यसको फिजिकल सबै कम्प्लिट भइसकेपछि मात्रै डिपिआर एक महिना अगाडि, प्रोजेक्ट कम्प्लिट भएको एक महिना अगाडि मात्रै डिपिआर बुझाउने काम भएको छ।
हो हो, त्यो पनि अध्ययनका लागि,
भनेपछि हो, र फेरि अध्ययन मात्रै होइन, जानकारीको लागि।
जानकारीको लागि।
र त्यसमा त्यो डिपिआरमा के क्लियर कुरा गरेको छ भने यसमा हवाई ल्यान्डिङ गर्न मिल्दैन, ल्यान्डिङको लागि अथवा उडानको लागि टेकअपको लागि कुनै भन्नाले ऊ छैन, उपयुक्त छैन, यसमा चेकअप गर्नेदेखि लिएर कुनै पनि चिज गर्न पाइँदैन, हो केही गर्न पाइँदैन, यो उपयुक्त छैन।
हो, मापदण्ड अनुसारको निर्माण चाहिँ छैन।
यो जानकारीको लागि भन्नाले तपाईँलाई नोटिसको लागि यो बुझाइएको छ, तर पनि त्यसलाई एयरपोर्टकै रूपमा सञ्चालन भयो, सबै चिज भयो। यी सबै के देखाइरहेको छ भने प्लानमा क्यानले निकै ठुलो अरबमा करप्सन गरेको कुरा यो जस्टिफाइड भइरहेको छ
उपसमितिको प्रतिवेदनले त्यो कुरालाई चाहिँ निर्कुल गर्छ होइन?
टोटलै।
अनि तपाईँलाई लाग्छ कारवाही होला? यति धेरै ठुलो घोटालाको आरोप लाग्दा समेत जसका नाम चाहिँ उपसमितिको प्रतिवेदनले किटान गरेको छ त्यो व्यक्तिहरू निलम्बन समेत पर्न सकेका छैनन् आजको दिनसम्म।
कारवाही त यस्तो छ। अब कारवाही त नगरिकन हुँदैन हेर्नुहोस्, किनकि अब दिन दहाडै अब राजनीतिक दलका नेताहरूको संरक्षणमा क्यानका कुनै त्यो पदाधिकारीहरूले यस्तो बेठिक काम गर्छन् भने अब कारवाही नहुने कुरा त भएन, कारवाही गर्नु पनि पर्छ। जस्तै सुरु भयो नि त, अब यहाँले उजागर गर्नुभयो, हाम्रो माननीयज्यूले उजागर गर्नुभयो, समितिको प्रतिवेदन आयो, म अहिले बोलिरहेको छु, आज पनि संसदमा बोल्छु भनेपछि क्यानका पदाधिकारीले मात्र यति ठुलो हिम्मत त गरेको छ होला भन्ने त मलाई लाग्दैन।
कर्मचारीले
यसमा कुनै न कुनै मान्छेहरूको अथवा उच्च पदस्थ कोही न कोही छ हो।
ब्याकबोनमा कोही न कोही छ शक्तिशाली व्यक्ति।
अब यो पनि अब बिस्तारै खुल्दै जाला, खुल्नु पनि पर्छ। कम्तीमा जनताहरू को को बदमासी गर्ने रहेछन् भन्ने कुरो प्रस्तसँग थाहा त पाउनु पर्यो नि त। त्यसरी सुरुवात भएको छ।
एउटा प्रोजेक्ट निर्माणमा हुने घोटाला हेर्नुहोस् त, अरूबाट ऋण लिएर ऋण काटेर प्रोजेक्ट बनाउँछु, योजना बनाउँछु भनेर त्यसमा पनि यसरी चाहिँ कमिसन होइन हसुर्ने खालको त्यो भ्रष्टाचारको जुन एउटा नाङको नाच होइन, त्यो आरोप लागेको एउटा प्रतिवेदन आएको छ नि। त्यो प्रतिवेदनमा चाहिँ तपाईँका पार्टीका अन्य सांसदहरूको भूमिका, जस्तो प्रेमालेजीको तपाईँले नाम लिनुभयो होइन, प्रेमालेजीले चाहिँ समितिमा रहेर जुन जुन काम गर्नुभयो त्यसका लागि पार्टीले धन्यवाद दियो भन्दै गर्दाखेरि अन्य सांसदहरूले पनि त वा अन्य कुनै पार्टीका सांसदहरूले यो कुरालाई उठाएको पाइएन क्या सर? भ्रष्टाचारका विरुद्धमा आवाज उठाएकै पाइँदैन क्या यो देशमा?
यस्तो छ, होइन यस्तो छ। त्यो सबै कुराको जानकारी त हामीलाई थिएन नि त। हाम्रो समितिको सदस्य माननीय प्रेमजी हुनुहुन्छ, उहाँले कुरा उठाउनुभयो, समितिमा एकदम स्ट्रङली आफ्ना कुराकानी पनि राख्नुभएको छ। सम्भवतः समितिभित्रका सबैभन्दा बलियो गरेर कुरा उठाउने व्यक्ति उहाँ नै हो। त्यसपछि आज म यहाँ बोलिरहेको छु। अब यो विषयमा हामीले एउटा कमन धारणा बनाउँछौँ र सबैले यो विषयमा बोल्छौँ। यो विषय मात्र भएर थुप्रै छ नि त।
यस्ता खालका काण्ड आइसकेपछि चाहिँ तपाईँले देख्नुभयो नि त्यो उपसमितिको प्रतिवेदन बुझाउँदाको दिन समितिको लफडा देख्नु भएको थियो, रस्साकस्सी होइन?
होइन, म देखेको थिएँ। अब त्यो मान्यज्यूले त्यो गर्नुपर्ने कुनै कारण नै थिएन, होइन।
यस्तो पनि हुन्छ भने
अब कि त उहाँहरू संलग्न
हेर्नुहोस् त, अहिलेसम्म फुल समितिको बैठक बसिरहेको छैन फेरि।
समितिको बैठक बस्ला, अब बैठक बस्ला, माग पनि भइरहेको छ।
कति दिनसम्म हस्ताक्षर गर्न मानेनन् उपसमितिकै सदस्यहरूले प्रतिवेदनमा।
अहिले त म हेरिरहेको छु, सबै मान्यज्यूहरूको हस्ताक्षर यहाँ देखिरहेको छु।
ए, प्रतिवेदनै बोक्नु भएको छ?
प्रतिवेदन लगभग यहाँले भनेको मान्य गोकुल प्रसाद बास्कोटा र तारा लामा तामाङले हस्ताक्षर नगरेको, यहाँहरूले आफ्नो रायसहित हस्ताक्षर गर्नुभएको छ र दुवैको राय पनि ठिकै ठिकै तरिकाले लेख्नुभएको छ।
भनेपछि अब यो चाहिँ प्रक्रिया अगाडि बढ्छ होइन? तपाईँ विश्वस्त हुनुहुन्छ होइन?
बढ्छ एकदमै।
तपाईँहरूको दबाब रहन्छ?
नै म आज बोल्छु एकदमै बलियो गरेर, म तयारी पनि गरेको छु र यसलाई ठाउँमा, सम्बन्धित ठाउँमा अब क्याम्पेनिङ पनि गर्छु र धेरै मान्यज्यूहरूलाई यसमा त्यो क्याम्पेनिङमा सहभागी पनि गराउँछु।
एउटा कुरा मलाई जानकारी गराउनुहोस् न सर, तपाईँ हिजोदेखि नै करप्सनका विरुद्धमा चाहिँ जुन मुभमेन्टमा आबद्ध हुनुहुन्छ, आवाजहरू उठाउँदै आउनु भएको छ, एउटा पाटो चाहिँ जस्तो तपाईँहरूले संसदमा कुरा उठाउँदाखेरि वा समितिमा पनि कुरा उठाउँदाखेरि यो कुनै विषय आइसके पछाडि चाहिँ त्यसलाई लिङ्गरिङ गर्ने प्रवृत्ति हो देशमा, नेपालमा, त्यसलाई चाहिँ भनौँ न त्यो ओझेलमा पारिदिने वा चाहिँ त्यसलाई डाइभर्ट गरिदिने, विषयान्तर गरिदिने, यस्तो खालको चल्या छ ट्रेन्ड यो देशमा।
यसमा त जस्तै कसैले यो विषयमा कुरा उठायो, यदि कमजोर प्रकारको सांसद छ भने उसलाई अनेकौं प्रकारका प्रलोभनमा फसाउने प्रयास गर्ने, त्यसपछि यदि त्यो सम्भव छैन भने त्यसलाई मिनिमाइज गर्ने, यदि त्यो पनि भएन भने धम्की दिने, यस्ता प्रवृत्तिहरू त भइरहेको छ।
हो, हुन्छ होइन?
तर पनि जसले यो विषय उठाएको छ म ठिक छु भन्ने लागेरै उठाउनुपर्छ। कुनै पनि प्रकारको धम्की होइन, लोभ प्रलोभनमा हामी फस्नु हुँदैन। त्यो हो भने जस्तोको तस्तै जनताको बिचमा पुग्छ। तर के छ भने यहाँले भनेको जस्तो प्रुफहरू लुकाउने कुरादेखि लिएर डाइभर्ट गर्ने कुरा अनि प्रमाणहरू लुकाइदिने कुरा, मिसिङ गर्ने कुरा, यस्ता काम त गर्छन्। जस्तै अहिले पनि यो प्रतिवेदनसँगै जोडिएका थुप्रै डकुमेन्टहरू बाहिर ल्याइएको छैन, लुकाइएकै छ। यद्यपि अब खोज्नुपर्छ र तपाईँ जस्तो एउटा हिम्मतिलो पत्रकारहरूले यसलाई सार्वजनिक गर्दै जानुपर्छ।
जस्तो एउटा कुरा नि, जस्तो हामीले सुरुमा बाहिर ल्यायौँ होइन, त्यस पछाडि चाहिँ यो कुरा हामीले सदनमा उठोस्, संसदमा उठोस् भन्ने चाहेका थियौँ। त्यो ढङ्गले चाहिँ जुन ढङ्गले जुन तवरले उठ्नुपर्ने हो त्यो तवरले चाहिँ यो उठ्न सकेन होइन। अब आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको मात्र कुरा नगरौँ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ 2078 सालदेखिका नियुक्तिहरू अहिलेसम्म पनि बहालवालै छन्, जारी छन्। 78देखि आज 81 82सम्म आउँदाखेरि त 4 वर्ष सर होइन, नियुक्तिमा त्यही व्यक्ति निरन्तर होइन, अनि त्यो व्यक्तिलाई चाहिँ कसैले पनि छुन नसक्ने त्यस्तो खालको एउटा जुन किसिमको टेन्डेन्सी देखिएको छ, नामै केटान गरेर नाम आउँदा पनि टस्की मस नहुनुका पछाडि चाहिँ ठुलो राजनीतिक शक्तिको पहुँचमा हुन् ती कर्मचारीहरू, ती व्यक्तिहरू, त्यो भन्न मिल्छ, शङ्का लिन सकिन्छ।
तिनीहरू होइन, यसो छ, तिनीहरू सबै प्रकारका कर्मचारी भन्नाले नेताहरूसँग, पोलिटिसियनहरूसँग जोडिएका हुन्छन्। जस्तै म एउटा उदाहरण भन्छु, बहुदल आयो, बहुदल आइसकेपछि एकजना साह्रै चलाक कर्मचारीको घरमा चारवटा कोठा, राम्रो कोठाहरू राख्नुभएको रहेछ। एउटा कोठामा काङ्ग्रेसको झन्डा अनि बीपी कोइरालाका लगायतका काङ्ग्रेसका नेताहरूको शहीदहरूको फोटो, एउटामा राप्रपाका झन्डा, राप्रपाका नेताहरूका फोटाहरू, राजा भएकै कुरा त सल्यानको कुरा हो।
ए त्यो भएकै कुरा हो। ए
अर्कोमा नेकपा एमालेसँग जोडिएका मनमोहन होइन, मदन भण्डारी अनि Karl Marx, Lenin, Mao Zedong, Stalin सबैको फोटा राखेर चार थरीको।
चार कोठामा चार थरी।
अनि जो पार्टीका नेता जान्थे त्यो घरमा त्यही कोठामा सुताइदिन्थे। अनि सबैलाई के लाग्थ्यो भने यो त ठुलै मेरै मान्छे हो भनेर उसले त्यही खालको रेस्पोन्स नेताहरूले पनि गर्ने।
मेरो मान्छे।
भनेपछि कसरी सुताउने रहेछन्, कुन प्रकारको मनोविज्ञान छ, कसरी कन्भिन्स गर्ने रहेछन् भन्ने कुरा यो एउटा बहुदल पछाडिको एउटा ताजा उदाहरण हो। सल्यानमा यस्तो एउटा घटना, एउटा व्यक्ति हुनुहुन्थ्यो, पछि उहाँ एकदमै उच्च पदस्थ कर्मचारी पनि हुनुभयो, अहिले रिटायर हो, एकदम हो, एकदमै
ए ए ए ए कर्मचारीकै घरमा त्यस्तो, पञ्चायतकालका कर्मचारीको घरमा चिटिक्क चार कोठामा चार थरीका फोटा तस्बिरहरू, चार थरीका धारणाहरू होइन।
चार थरीका त्यही खालको सबै चिज डेकोरेसन, भित्तादेखि लिएर सबै ठाउँमा पलङ होइन, तन्न पनि त्यही खालले सजी सजाउ गरिएको थियो।
भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अर्को काण्ड आयो, जहाँ चाहिँ 400-500 बिघा चाहिँ चाहिने भन्दा बढी खरिद गरिएछ, खोला खरिद गरिएछ, भैँसी दौडिरहेको थियो अस्ति, के भन्नुहुन्छ?
पक्कै त्यो कुनै पनि अन्तर्राष्ट्रिय एयरपोर्टको लागि 300 भन्दा धेरै जमिन चाहिँदैन, तर त्यो जमिन भनेको कति 806 बिघा छ क्यारे।
हो हो।
हामीले चाहिनुपर्ने 300 बिघा, र अहिले भएको जमिन खरिद गरिएको 806 बिघा होइन, पछि खरिद गरियो।
450 बिघा पछि खरिद गरियो खोलातिर, दक्षिणतर्फ, फेरि भारततर्फ।
फेरि त्यो कस्तो, त्यो तपाईँले हेर्नु भएको छ कि छैन? म त रेगुलर, म 7 गते पनि जानेछु, त्यहाँका व्यवसायीहरूसँग बस्दैछु।
ए
त्यहाँ कस्तो छ भने दुईवटा राउन्डमा तारबार गरिएको छ। एउटा हामीले चाहिएको घेरबार गरिएको छ, अर्को हामीलाई उत्तर साइडमा जुन सडकसँग जोडिएको छ त्यो जमिन हामीलाई नभए पनि हुन्थ्यो, तर पनि त्यो जमिनलाई धेरै महँगोमा किनियो। त्यसपछि तपाईँ कालो पत्रीले त राउन्डिङ गरिएको छ, चक्रपट बनाइएको छ, त्योभन्दा दक्षिणतिर गाउँहरू छ, खोला पनि छ, हामीले खोला नभए पनि हुन्थ्यो। त्यसपछि त्यो इन्डियासँग एकदमै 1.5 किलोमिटर मात्रै जोडिएका जमिनहरू पनि किनिएको छ, जबकि त्यो जमिनमा ल्यान्ड गर्नको लागि इन्डियाको भूमि आकाशलाई हामीले प्रयोग गर्नुपर्छ।
बाहलवालै एयरपोर्टमा त इन्डियाले मानिरहेको छैन भने दक्षिणतर्फ बढी किनियो क्या फेरि।
हो हो हो, जम्मा 1.5 किलोमिटर त्यो जमिनलाई एयरपोर्टको लागि प्रयोग गर्नको लागि इन्डियाको आकाशलाई हामीले प्रयोग गर्नुपर्छ। त्यसलाई समेत जुन खोला छ, यहाँले देख्नुभएको छ, मलाई लाग्छ खिमलाल भट्टराई हो आउनु भएको थियो होइन?
खिमलाल भट्टराईजी अस्ति आउनुभएको थियो, यहाँ कार्यक्रममा आउनुभएको थियो, उहाँले त इन्टरनेसनल एयरपोर्टको लागि विस्तार गर्नुपर्छ त्यसलाई भन्नुभएको छ।
हो, म उहाँको इन्टरभ्यू पनि हेरिरहेको थिएँ, मलाई लाज पनि लागिरहेको थियो होइन। उहाँले एकदम कन्फिडेन्सको साथ के भन्दै हुन्थ्यो भने के खोला छ त्यो खोलामा भैँसी नचरेर अनि के चर्छ, पानी नआएर के आउँछ।
रोहिणी खोला भन्नुभएको थियो उहाँले चाहिँ, तर त्यो तिलोत्तमा हो भन्ने पनि आइरहेछ होइन।
हो, रोहिणी खोला हो, एकदमै त्यो तिलोत्तमा हो। उहाँलाई त्यति पनि नलेज रहेको त्यो रहेनछ होइन। भनेपछि हो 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 भनेपछि अनि भैँसी चर्ने खोला किन किनियो त?
खोलामा भैँसी नचरेर के चर्छ त, अनि स्टन्ट देखाउने भन्नुभएको छ उहाँले, स्पष्टै भन्नुभएको छ नि।
फेरि किन्ने कसरी हेर्नु न, एउटा बिघालाई 3 लाख, 2 लाख, 4 लाखमा किनिएको रहेछ। अब कोसँग कति भैँसी डुबाउँछ, खोला छ बिघामा, उनीहरू त बेचे पनि नबेचे पनि बेच्दा फाइदै देखियो। तर यिनीहरूले के गरे भने एउटा कट्ठालाई 20 लाख, 18 लाख, 25 लाखको दरले फेरि सरकारलाई अथवा क्यानलाई बिक्री गरेको रहेछन्। त्यसको पैसा रिलिज कसले गर्यो? विष्णु पौडेल, जो त्यही ठाउँको लोकल हुनुहुन्छ, उहाँ अर्थमन्त्री भएको बेला पैसा रिलिज गरियो विष्णु पौडेलको पालामा।
विष्णु पौडेलका पालामा
र 3 लाखमा किनेको 20 कट्ठालाई 3 लाखमा किन्यौँ। पछि उहाँहरूले 20 कट्ठालाई 20 5 4 4 4 करोड होइन, 15को दरले बेच्दा 15 दुना 30 होइन, 15 3 45, 4 करोड 50 लाख भयो।
15कै हिसाबले बेचे भने त 3 करोड 4 करोड आउँछ। 15 दुना 30, 3 करोड, 15 त्यहाँ 45,
20को दरले बेच्दाखेरि कति भयो? ए 4 करोड होइन, हो 3 करोड हो, ए 15 दुना 30 हो,
4 करोड भयो होइन। 15का हिसाबले 3 करोड भयो, 15 दुना 30 20 कट्टा हो होइन। अनि 4को हिसाबले चाहिँ के अरे 4 करोड भयो होइन, 20का हिसाबले 4 करोड भयो, पर बिघा 4 करोडसम्ममा गयो क्या।
4 करोड भयो। पनि 3 लाखमा किनेको, 3 लाखमा किनेर यहाँले 4 करोडसम्मको बिजनेस गर्नुभयो। भन्नाले सरकारलाई तिराउन बाध्य हुनुभयो, तिराउनु भयो।
भने विष्णु पौडेल जे अर्थमन्त्री हुँदा निकासा भएको छ त्यो
त्यसैले मलाई लाग्छ नेकपा एमालेका मान्छेहरू यो काम ठिक भएको छ भन्ने तरिकाले। अब खिमलाल दाई मेरो दाई पनि हुनुहुन्छ, हो, त्यो रूपन्देहीकै, सम्भवतः उहाँ अहिले अब यो उपनिर्वाचनमा लड्ने तयारी पनि गरिराख्नु भएको छ।
त्यसै क्षेत्रको नेता हो के अरे उहाँ भट्टराईजी।
उहाँ जस्तो व्यक्तिले जान जान दिउँसै दुनियाँका सबै मान्छेले थाहा पाउँदा पनि यसरी ढाँट्ने कुराले त क्वेसन मार्क त उठ्छ, प्रश्न चिन्ह त उठ्छ।
अनि खिमलालजीले जे भनेको कुरा हो त्यो सत्य होइन? त्यसो भए हामीसँग आएर यहाँ टेलिभिजनमा आएर
कसरी सत्य हुन्छ? एउटा त उहाँसँग नलेज रहेनछ त्यहाँको भूगोलको विषयमा। त्यो त नवलपरासीबाट पूर्वतिर बगेर बग्ने खोला हो, तर उहाँले रोहिणी भन्नुभएको छ। रोहिणी भनेको त्योभन्दा पश्चिमतिरको खोला हो होइन।
तिलोत्तमा
यसैले के छ भने त्यो लेभलका मान्छेहरू हामी नेताहरू जे हो त्यही बताउनुपर्छ। कुनै पनि चिज भोलि त थाहा त भइहाल्छ, किन झुट बोल्ने।
भनेपछि विमानस्थलमा भैँसी नै चर्या हो, विमानस्थलभित्रै चर्या हो भैँसी।
20 वर्ष उहाँहरूले किनेको जमिन 3 लाखमा किनेको जमिनमा खोला पनि छ, भैँसी डुब्ने आहाल पनि छ, र त्यही ठाउँमा भैँसी कुदेको पनि छ। सम्भवतः ऋषि धमला भागेको पनि फोटोमा होइन भिडियोमा हेर्न मिल्छ।
त्यसैले यस्ता कामहरू हामी कसैले गर्नु हुँदैन। 300 मात्रै भए पुग्थ्यौँ त। आखिरमा सरकारको
त्यसमा चाहिँ सार्वजनिक लेखा समितिको उपसमिति योगेश भट्टराईजीको नेतृत्वको उपसमिति बन्यो, पछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा जोडेर चाहिँ योगेशजी अहिले बाइपास हुनुहुन्छ होइन, ब्याक हुनुहुन्छ। तर त्यसमा पनि जस्तो प्रतिवेदन जुन ढङ्गले आउनुपर्ने थियो, कार्यादेश पुरा गरेन भनेर चाहिँ आज बहस छलफल भएको मैले हेर्छु होइन, देखिरहेको छु भन्दा, अनि त्यसमा पनि त आवाजै उठेन नि भने हेर्नु त यत्रो भइसकेपछि।
यस्तो छ, यो योगेश दाईको प्रतिवेदन हो मान्य यो यहाँहरूले, तर यसमा केही पनि छैन।
ए त्यो प्रतिवेदन सार्वजनिक भइसकेको छ, यो
यो फोटा सोटा हाल्नुभएको छ, केही छैन।
केही छैन त्यसमा, त्यहाँको घोटाला काण्ड।
निष्कर्ष र सुझावमा राख्नु भएको छ, यसमा केही पनि छैन।
प्लिज यो सार्वजनिक भएको हो कि होइन यो प्रतिवेदन?
होइन भने सार्वजनिक होइन, सार्वजनिक त लगभग भएको छ, उहाँले प्रतिवेदन समितिलाई बुझाउनु भएको छ, तर निष्कर्षमा होइन, निष्कर्षमा केही पनि छैन।
भएको छैन। त्यसको निष्कर्ष के छ अलिकति दर्शकलाई सुनाइदिनुहोस् न खासमा।
केवल अब यो एउटा पेज भर्नको लागि अब लोलोपोतो गर्नुभएको छ।
भने चाहिँ केही घोटाला भएको छैन, एकदम राम्रो छ, फाइन छ, रिफाइन छ, कतै कतै कसैलाई दोषी देखाइएको छैन।
यसमा त के हुन्छ, अब आफैले उहाँहरू नै उहाँकै पार्टीका मान्छेहरू संलग्नता भइसकेपछि उहाँले त अब कम्तीमा 800 बिघा जग्गा किन खरिद गरियो भन्ने कुरा जस्टिफाइड गर्नु पर्थ्यो। त्यसपछि 3 लाखको दरले बिघा किनेको जमिन किन किन्यो, त्यो केही पनि छैन।
ए त्यो छैन त्यसमा।
त्यसैले यो भनेको केवल झारा टार्ने भन्छ नि। ल हेर्नु न,
योगेश भट्टराईजी जतिको व्यक्ति चाहिँ समिति संयोजक भएको प्रतिवेदन भनेको कागजको खोस्टो मात्रै त्यसो भए।
यहाँ तपाईँले हेर्नुभयो भने निष्कर्ष र सुझाव एउटा पेजमा छ, त्यसपछि यहाँ सामान्य सुझावहरू छ होइन, देखिराख्नु भएको छ नि त। त्यसपछि सकियो होइन, अनि यहाँहरूको नाम छ,
ए यसमा हस्ताक्षर भएको छैन।
नाम हस्ताक्षर भएको छ। त्यसपछि यहाँ जुन रिसर्चको डिजाइनमा यो प्रतिवेदन बनाएको छ, अध्ययन गरियो, यो गरियो, त्यो गरियो होइन, त्यो
होइन, त्यो प्रतिवेदनमा त मेटमणिजी हामीले अनेस्टली भन्दा यो प्रतिवेदन हेरिएको छैन, मलाई लाग्छ सञ्चार माध्यममा पुग्यो पुगेन थाहा छैन होइन। अब त्यो प्रतिवेदनमा त हुनुपर्ने भनेको चाहिँ 3 लाखमा किनिएको बिघा कसरी पर कट्ठा 15-20 लाखमा बेचियो होइन, अनि कसले कसले किन्यो, कहाँ कहाँ किनियो, कसरी कसरी किनियो, त्यो कहिले बिक्री भयो होइन, नदी खोला नजिकको जग्गा चाहिँ किन किनियो होइन, वरपर के अरे भनौँ न त्यो बस्तीहरूलाई चाहिँ कसरी चाहिँ कोबाट कसरी किनियो, अनि यस पछाडि अब यो किन्ने क्रममा यो व्यक्तिका पालामा निकासा भएको थियो, यो व्यक्ति चाहिँ क्यानमा थिए, यो व्यक्तिमाथि चाहिँ कारवाही कम्तीमा पनि आरोप लागेका व्यक्तिहरू यिनी हुन्, यिनीहरूमाथि मुद्दा हुनुपर्छ भन्ने त हुनुपर्थ्यो होला त्यसमा।
त्यो को को किन्यो लेख्नु पर्छ, कस कसको हो, किन किन्यो छैन, त्यस्तो केही छैन। र फेरि अर्को हाँसो लाग्ने कुरा के छ भने खेम सर, उहाँहरूले जुन जमिन किन्नुभएको छ नि त, त्यो हामीलाई त्यो कालो पत्रे भन्दा जसलाई राउन्डिङ गरिएको छ त्योभन्दा धेरै दक्षिण, फेरि पूर्वतिर पनि गाउँ छ, पश्चिमतिर पनि गाउँ छ।
अहिले भएकै विमानस्थल 2.5-3 किलोमिटर कति छ उता त्यो दक्षिणतर्फ, त्यस पछाडि किनिएको जग्गा भनेको त 1.5 किलोमिटर मात्रै, अनि भारतले उडान गर्न दिन्छ र अन्तर्राष्ट्रिय विमानस्थल बनाएर त्यहाँ मेटमणिजी सरासर बुझ्ने कुरा होइन, त्यो सामान्य जनता लाटोले बुझ्छ त्यो कुरा।
हो, होइन होइन होइन। त्यो अब यदि इन्डियाले न्यु खोज्यो भने उसले के हक राख्छ भने हाम्रो प्लेनहरूलाई उसले गोली ठोक्न सक्छ अथवा खसाल्न सक्छ।
अनि चल्नै दिँदैन नि, किन खसाल्न सक्छ?
किन हो, किन
आँट गर्छ नेपालले, उसले चल्न दिन्न भनिसकेपछि उडाउन त्यहाँ आँटै गर्दैन नि, कौडीको भाउमा गएन त्यो स्थिति।
अहिले होइन, अहिले पनि त दिएको छैन नि त।
अनि
त्यसैले अनावश्यक जसको
गोली खसाल्ने त कुरै नगर्नुहोस्, नेपालले आँटै गर्दैन उडाउने।
कारणले आज प्रत्येक वर्ष ऋण थपेको थपेको छ नि त।
अर्काको जति भूमि देशको त्यति आकाश, उसको अधिकार हो, त्यहाँ केही पनि कानुन लाग्दैन उसको अधिकारमा बिना अनुमति उडायो भने।
आकाश हो, आकाश
अस्ति देख्नु भएन भारत पाकिस्तानको उसमा मोदी नै अर्को रोड प्रयोग गरेर हिँड्नु पर्यो होइन।
हो हो। त्यसैले यहाँ के छ भने मान्छेहरू नियतवश
हामीले चाहिँ पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दै गर्दाखेरि आजको दिनसम्म त्यसको लागत एस्टिमेट र भएका क्रियाकलापहरूको चाहिँ हेर्दाखेरि चाहिँ प्रतिवेदनले के भन्छ?
यस्तो छ। यसमा प्रतिवेदनमा त अब के पनि भन्दैन, यो त्यो गौतम बुद्ध होला। अब यसमा पनि 6 अरबको सुरुको सम्झौता रहेछ, 6 अर्ब कति, 6 अर्ब 22 करोडको एग्रिमेन्ट रहेछ।
6 अर्ब। अब सबै यो बढाउँदा बढाउँदा चाहिँ करिब करिब 15-20 अर्ब भन्दा बढी।
अहिले त 30 20 20 22 जति पुग्यो होला जस्तो मलाई लागिरहेको छ, किनकि निकै ठुलो सङ्ख्यामा पैसा बाँडिएको छ नि त। यी सबै के देखाउँछ भने प्रोजेक्टलाई इन्टु 4 गुणा बढाउने काम भएको छ। अब यो पनि हामीले केही एसियाली होइन, एसियाली विकास ब्याङ्कबाट 4 अरब 77 करोड पैसा ऋणै लिएर त्यो बनाएको ऋण हो, 4 अरब 5 अरब भनेपछि अब यसले त हाम्रो ऋण थप्यो नि त।
ऋण हो त्यो पनि 4 अर्ब 5 अर्ब भन्नु न सिधै मोटामोटी। हो,
ऋण थप्ने बित्तिकै वित्तीय व्यवस्थापनमा हामीले जुन अहिले पनि 3 खरब पैसा छुट्याइरहेका छौँ। अब यस्ता प्रकारका प्रोजेक्टहरू कृत्रिम रूपमा भ्यालुएसन नगरेको भए, एड नगरेको भए वित्तीय व्यवस्थापनतर्फ हामीले 3 खरब 2 खरब पैसा छुट्याउनु पर्ने थिएन त, ब्याज तिर्नको लागि, किस्ता तिर्नको लागि, अरू तिर्नको लागि।
हो, यी निकम्मा प्रोजेक्टहरू नबनिदिएको भए, भ्रष्टाचार गर्नका लागि प्रोजेक्टहरू नबनिदिएको भए देशले ब्याज तिर्ने व्यवहार खेप्नु पर्थेन आजको दिनमा।
हो हो जस्तै यस अब यही एयरपोर्टले पनि एक वर्षमा 1 अर्ब 2 अर्बको बिजनेस गर्यो, बिजनेस 2 अर्बको गर्यो। तर यसमा यसले प्रोफिट कति भन्नाले 1 अर्ब 70 करोड पैसा के गर्यो भने 1 अर्ब 70 करोड पैसा घाटा देखायो, त्यो बापत 30 करोड पैसा मात्रै कमायो। यति ठुलो 20-22 अरब पैसा इन्भेस्ट गरेर एयरपोर्ट बनायौँ, टोटल कारोबार 2 अर्बको बन्यो, 2 अर्बमध्ये 30 करोड पैसा मात्रै गेन गर्यो, बाँकी 1 अर्ब 70 करोड पैसा यसले लस एक वर्षमा।
हो,
भनेपछि यस्ता प्रोजेक्ट बनाउने मान्छेहरू चाहे पोलिटिसियन होस् चाहे ब्युरोक्राट होस्, अब कारवाहीको दायरामा ल्याउनुपर्छ। चाहे पोखरा विमानस्थलका कुरा गर्नुहोस्, पोखरा विमानस्थलमा पनि तपाईँले जम्मा 10 महिनामा 50 करोड पैसा लस भयो। अब यही समय पनि एक वर्षमा 1 अर्ब 30 करोड पैसा, अब त्यसको हो
डुबान पर्छ भने क्या सामान्य पानी आउँदा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवन हेर्नु न, त्यो लज्जा होइन, त्यो पानी भरिएको हेर्नुहोस् त, त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल हो त्यो फेरि।
कति हो हो। त्यसैले अब यस्ता प्रोजेक्टहरू बनाउने मान्छेहरू को को संलग्न छ, को को लाग्यो, यस्ता प्रोजेक्ट कसले बनायो, यी सबैको आइडेन्टिफाई गरेर यिनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। नभए पावर छ भन्ने नाममा अथवा मेरो अख्तियारी छ भन्ने नाममा यस्ता बेठिक टाइपका प्रोजेक्ट बनाउन मिल्छ? जस्तै अब पनि जसको पालामा
जहाँ चाहिँ निकै घोटाला भएको चाहिँ सामान्यभन्दा सामान्य जनताले बुझिसकेका छन्। प्रतिवेदन लेख्ने मान्छेले त सब कुरा फाइन देखाएर प्रतिवेदन लेख्छ, हेर्नुहोस् त बेजोग।
होइन, यसमा त के पनि छैन, सामान्य सामान्य कुरा पनि छैन हेर्नुहोस्। त्यसैले के देखिन्छ भने
त्यहाँका स्थानीयलाई सोद्धा पनि हुन्छ, प्रति बिघा कतिमा बेच्नुभयो, सरकारलाई कतिमा बेच्यो भन्दा हामीले माग्दा पनि आउँछ क्या रिजल्ट।
नै होइन, 2 लाखको कोही 2,90,000, कोही 3 लाख, कोही 4 लाख, अलिक टाठा बाठा 4 लाखमा बेचेका छन्।
त्यो कुरा प्रतिवेदनमा आउँदैन फेरि।
तपाईँ आउँदैन, बरु म तपाईँले लिएर जाउँ भन्छु होइन, म 7 गतेमा जाँदैछु, त्यो हेरौँ एकपटक है, बरु सबै जाउँ दाइ भाइ मिलेर जाउँ, त्यो हेरौँ।
जानुपर्छ, त्यो ठाउँमा हेर्नु पर्यो, जानुपर्छ। हो, भ्रष्टाचारको त हेर्नुपर्छ, हेर्नुहोस्।
पूर्व जस्तै हामीले चाहिएको कि त पुरा पूर्व त्यो पूर्व पश्चिमको सबै जमिन किन्नु पर्थ्यो, तर एक साइडमा जहाँ जहाँ किन्न मिल्ने छ भन्नाले बिक्री गर्यो त्यो किन्यौँ, जो बिक्री गरेन त्यो खाली छ, गाउँ छ, त्यो त कुनै प्रकारले पनि किन्नुपर्ने कारणको जस्टिफाइड हुनै सक्दैन।
आउँछ।
त्यसै किन किन्यो यो कुरा जस्टिफाइड।
300 देखि 400 बिघा भए काम लाग्ने, चलिहाल्ने 350 बिघा, 500 बिघा फेरि किन किन्नु पर्यो?
806 भनेपछि 506 बिघा जग्गा थपिएको छ।
त्यस पछाडि टोटल जोडेर फेरि किनियो।
त्यसरी यो जो जो यो पैसा रिलिज गरेको छ जस
सरासर भ्रष्टाचार हो त्यो। त्यो खिमलाल भट्टराईजीले भने जस्तो चाहिँ त्यो लाटोले पनि पत्याउँदैन होइन, त्यो अबुजले पनि पत्याउँदैन। 1.5 किलोमिटर मात्रै डिस्टेन्स भएको दक्षिणतिर चाहिँ भारतले त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाएर चाहिँ विमान उडाउन दिन्छ भन्दाखेरि त्यस्तो पङ्गु कुरा गरेर, हावादारी कुरा गरेर हुन्छ?
उहाँले किन यस्तो कुरा गर्नुभयो? अब सम्भवतः आफ्ना नेताहरूलाई बचाउ गर्ने उद्देश्यको साथ यस्ता कुरा गर्नुभएको होला भन्ने मलाई लाग्छ। नभए यतिको अज्ञानी मान्छे त होइन उहाँ।
यसलाई यसरी बुझाउँ न, विष्णु पौडेलका पाला अर्थमन्त्री हुँदा निकासा भएको छ, क्यानले भक्काभक चाहिँ जमिन किनेको छ बिचौलियाबाट होइन, त्यहाँ जसले जसले किन्यो तिनीहरूबाट किनेको छ, सिधा कुरो होइन त।
निकास छ, जमिन के छ हो, सबै सबै हो।
त्यो हुँदाखेरि अब त्यसको क्यालकुलेसन गर्दाखेरि कति घोटाला भयो भन्ने कुरा स्याट्टै आइहाल्छ, त्यो क्यालकुलेटरमा अटाउँदैन, त्यो त्यत्रो घोटाला भएको छ।
त्यो त 22-25 अरब 5-6 अरबको प्रोजेक्टलाई 25 अरब पुर्याउने काम हो। त्यो त कुनै न कुनै
तिनीहरूलाई उभ्याउन सक्नुहुन्छ तपाईँहरू? दायरामा ल्याउन सक्नुहुन्छ?
यो कुरा त जस्टिफाई गर्नु पर्यो, जस्टिफाइड नगरिकन उपाय छ त। त्यही कारणले विष्णु पौडेल पछिल्लो अवधिमा अब यो निर्वाचनमा पनि उहाँ चुनाव हार्नुभयो, यद्यपि फेरि पनि सांसद हुन्छ होइन, भनेपछि मान्छे त माइक्रो लेभलबाट एनालाइसिस त गरिरहेको छ नि त। अब खिमलालजीले अब यस्ता कुराहरू गर्नुहुन्छ, आफ्ना नेताले गरेका बेठिक कार्यालय किन छोप्नु पर्यो?
ठिक छ, जति कुरा गर्यो त्यति आउँछ। हेर्नुहोस्, यो चाहिँ भ्रष्टाचारले गनाइसकेको छ मुलुक चाहिँ, होइन? भ्रष्टाचार र सुशासन कायम गर्ने निकायहरूकै पनि कतिपय क्रियाकलापहरू देखिएका छन्, है त। त्यो एकदम विडम्बना हो यो देशको लागि। कुनै न कुनै दिन एउटा नायक आउला र उसले चाहिँ मुलुकको ह्यान्डल गर्ला र मुलुकलाई सही बाटोमा डोर्याउला, त्यो आशा गरेर बसेका छन् जनताहरू। एउटा पाटो चाहिँ टेरामक्स घोटाला काण्ड भर्खरै अस्ति तपाईँले देख्नुभयो, कङ्ग्रेसको पूर्व सञ्चार मन्त्री मोहन बस्नेत लगायतकोहरू विरुद्ध चाहिँ अख्तियारमा उजुरी पर्यो, रिट दर्ता भयो। के लाग्छ टेरामक्समा के अध्ययन गर्नुभएको छ टेरामक्सबारे, कहाँ कहाँ के के भएको छ?
म यो विषयमा एकदम राम्रो नलेज त राखेको छैन, तर त्यसमा पनि बदमासी भएको रहेछ। जबरजस्ती अदालतले नगर भन्ने मन्त्रीले जबरजस्ती गरेको कुरा मिडियामा आएको छ।
त्यसमा तीनजनाको नाम आयो, गोकुल प्रसाद बास्कोटाजी सञ्चार मन्त्री हुँदा, ज्ञानेन्द्र बहादुर कार्कीजी सञ्चार मन्त्री हुँदा, मोहन बहादुर बस्नेतजी सञ्चार मन्त्री हुँदा, तिनैजनाको चाहिँ त्यो संलग्नताको कुरा आएको थियो। तर उहाँहरू दुईजना चाहिँ ब्याक राखिया छ अहिले, मोहनजीको फाइल अगाडि बढेको छ।
त्यस सम्भवतः अब मान्य मोहनजीले यो कुरा राख्नुहोला, त्यसपछि मान्छेहरू बिस्तारै टाँडिँदै जाला नि त। तर के छ भने सरकार भन्ने बित्तिकै
भन्नुभएको छ मोहनजीले, कुनै सञ्चार माध्यममा बोल्नु भएको छ, यहाँ त गोकुलजीहरू ज्ञानेन्द्रजीहरू पनि त हो नि त्यसमा त भनेर बोल्नु भएको छ उहाँले।
एकदमै
संसदमा पनि बोल्नु भएन अस्ति मोहनजी।
होइन, बोल्नुभयो, बेसरी बोल्नुभएको छ।
तर केही वर्ष अगाडि चाहिँ उहाँले एक वर्ष अगाडि नै भोलि ममाथि पनि यिनीहरूले चाहिँ प्रहार गर्न सक्छन्, प्रतिशोध साध्न सक्छन्, मेरो हातमा पनि हतकडी लाग्न सक्छ भनेर पूर्वानुमान गर्नुभएको भिडियो पनि भाइरल भइरहेछ अहिले।
भर्खरै भर्खरै पनि यो कुरा गर्नुभएको थियो होइन, जो मन्त्री हुन्छ ऊ जेल जान्छ जान्छ भनेर भन्ने तरिकाले कुरा गर्नुभएको थियो। यसैले के छ भने खेम सर, यो जति यो प्रकारका गतिविधिहरू भइरहेको छ कि सरकारले जस्टिफाइड गर्नु पर्यो, नभए आफ्नो मान्छे जोरियो भनेपछि उसले जोगाइदिने कुरा, उसले कारवाही नगर्ने कुरा, यदि आफ्नो छ तर आफ्नो छैन, जस्तै पार्टीभित्र पनि कसैले कुरा उठायो तर ऊ उसको होइन, उसको नभएपछि उसले कारवाही गर्ने कुरा त बेठिक हो नि त हो।
आन्तरिक राजनीतिकै पनि कतिपय त बलिको बोका चढिरहेछन् नि, पार्टीभित्र अन्तर्सङ्घर्षमा पनि बलिका बोका चढे होइनन्।
त्यसैले सरकार भनेको अभिभावक हो, सबैले बराबर कारवाही गर्नुपर्छ, नियमन गर्नुपर्ने हो, तर त्यो भएको छैन। यही कारणले जनताहरूमा सडकमा थुप्रै प्रकारका आक्रोशहरू व्यक्त भइरहेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकमा भइरहेका विभिन्न भ्रष्टाचारका काण्ड, लागेका आरोपहरू र निर्मूल त होइन, नियन्त्रण गर्नुको साटो चाहिँ त्यसलाई पनि लिङ्गरिङ गर्ने प्रवृत्तिको विकास हाबी हुँदाखेरि देखिएका चुनौतीका पेरिफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।